नमस्कार, पामिस्ट्री नेपालमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म एकजना गृहिणीको हातको हस्तरेखाहरू विश्लेषण गर्दैछु। सर्वप्रथम हातको आकारतिर जाउँ। हातको आकार हेर्दा रेक्टाङ्गुलर सेपको छ, यानि कि जातकले चाहिँ बोलीको माध्यमबाट कामहरूमा चाहिँ सफलता हासिल गर्ने चाहिँ योग देखिन्छ। त्यस्तै गरी हात र औँलाको चाहिँ कम्प्यारिजनतिर जाउँ। जुन हातको चौडाइ र जुन बीचको स्याटर्न फिङ्गर शनि औँलाको चौडाइ हेर्दा लगभग बराबर जस्तो अवस्था देखिन्छ। यसको मतलब जातकमा चाहिँ कुनै पनि काम चाहिँ राम्रोसँग सल्लाह गरेर चाहिँ निर्णय गर्ने, विचार गरेर निर्णय गर्ने क्षमता देखिन्छ र कुनै पनि काम क्विक डिसिजन नगर्ने चाहिँ खालको चाहिँ जातकमा चाहिँ क्वालिटी देखिन्छ। यो चाहिँ सेफ चाहिँ पोजिसन हो। अब जातकको कान्छी औँलातिर जाउँ। कान्छी औँलाको लम्बाइ साइली औँलाको यो घेराभन्दा धेरै तल रहेको हुनाले जातकलाई चाहिँ बाहिर पब्लिकहरूसँग, बाहिर धेरै मान्छेहरूसँग कम्युनिकेसन गर्नको लागि चाहिँ त्यति धेरै चाहिँ रुचि देखिँदैन। यानि कि जातक चाहिँ एकान्त प्रिय खालका जातक देखिन्छन्। धेरै मानिसहरूसँग बोलीचाली गर्न नरुचाउने चाहिँ जातकमा चाहिँ यहाँ चाहिँ गुण देखिन्छ। अब जातकको अनि एकाउन्टेबिलिटीमा पनि त्यति राम्रो एक्सपर्टिज छैन, हिसाब किताब राख्नेमा त्यति राम्रो चाहिँ एक्सपर्टिज छैन र कम्युनिकेसन स्किलमा पनि केही यहाँ चाहिँ विक देखिन्छ। तर जातकको हामी बुध पर्वततिर जाँदा बुध पर्वत चाहिँ पुष्ट अवस्थामा छ र यहाँ चाहिँ यसरी रेखाहरू गइरहेछन्। यसले जातक सुन्दर व्यक्तित्वका धनी र त्यसपछि मिठो बाणीको धनी र उमेरभन्दा चाहिँ कम देखिने आकर्षक व्यक्तित्वका धनी देखिन्छन् जातक। र औँला यसरी माथि गइरहेको हुनाले जातक चाहिँ जीवनमा आफ्नो चाहिँ मनको बलले हैन, त्यसपछि मेहनतले चाहिँ केही राम्रो गर्न सक्ने लक्षण चाहिँ देखिन्छ। अब जातकको सूर्य औँला र बृहस्पति औँलातिर जाउँ। जातकको सूर्य औँला र बृहस्पति औँला लगभग बराबर अवस्थामा देखिन्छ। यसले जातकलाई लिडरसिप क्वालिटीको, टिचिङ क्वालिटीको, रिस्क टेकिङ, कुनै पनि रिस्क पनि लिन सक्ने क्वालिटी हैन, नेम र फेम पनि प्राप्त गर्न सक्ने क्वालिटीको चाहिँ धनी यहाँ चाहिँ योग देखिन्छ। यस्तो जातकमा चाहिँ रिसर्च, अनुसन्धान गर्ने खालको चाहिँ योग्यता हुन्छ। अब जातकको शनि औँलातिर जाउँ। शनि औँला पनि राम्रोसँग अगाडि सिधा बढेको देखिन्छ र यसले जातकलाई डिसिप्लिन्ड, अनुशासित र हार्ड वर्किङ चाहिँ प्रकृतिको देखाउँछ।
अब त्यस्तै गरी बुढी औँलातिर जाउँ। बुढी औँलाको लम्बाइ पनि ठिकै छ र जातकको माथिल्लो भाग पनि राम्रै लम्बाइ छ, यानि कि इच्छा शक्ति प्रबल छ। अनि कुनै पनि चिज चाहियो भने चाहियो चाहियो भन्ने खालको छ, यानि कि इच्छा शक्ति कडा छ। त्यस्तै गरी जातकको तलको भाग पनि राम्रै लम्बाइ छ, यानि कि जातकले कुनै पनि कुरामा चाहिँ राम्रोसँग तर्क लगाएर चाहिँ बुझ्ने, अगाडि बढ्ने, कुनै पनि कार्यमा तर्क चाहिँ लगाउने अनि चाहिँ बुझ्ने, जिज्ञासा लिने, त्यस्तो चाहिँ गुण देखिन्छ। र यहाँ जातकको बुढी औँलामा योवा चिन्ह छ। यो आँखा जस्तो योवा चिन्हले के जनाउँछ भने जातकले हाई नेम एन्ड फेम प्राप्त गर्न सक्ने, आध्यात्मिक गुणमा चाहिँ ठुलो प्रगति गर्न सक्ने चाहिँ योग देखाउँछ। त्यसपछि अब जातकको हामी पर्वततिर जाउँ। जातकको पर्वतमा है बुध पर्वतको हामी कुरा गऱ्यौँ, राम्रो छ। सूर्य पर्वत पनि ठिकठाक छ, हल्का दबिएको अवस्था छ। र सूर्य पर्वतमा रेखा यसरी गइरहेछ, फेरि यसरी गइरहेछ। अब यो रेखा यसरी जोडियो भने जातकलाई जीवनमा एकदमै राम्रो नाम र दाम हुन्छ, जीवनमा नेम र फेम हुन्छ। र यसको लागि जातकले उपाय गर्न सक्नुहुन्छ। सूर्य पर्वतमा जुन रेखा यो जोडिन सक्छ रेखा, यो जीवनमा राम्रो कर्म गर्यो भने, मिठो बाणी बोल्यो भने, अनि त्यसपछि आफ्नो पितासँग राम्रो सम्बन्ध भयो भने, पिता चाहिँ खुसी हुनुभयो भने सूर्य पर्वतको औँलाको रेखा चाहिँ राम्रो हुनसक्छ र पर्वत पनि पुष्ट अवस्थामा हुनसक्छ। यदि पर्वत पुष्ट भयो र रेखा पनि अझै राम्रो जोडियो भने अवश्य नै जीवनमा जातकलाई धेरै राम्रो हुनेछ। अब हामी शनि पर्वततिर जाउँ। शनि पर्वत पनि ठिकठाक छ र यहाँ शनि रेखा देख्न सकिन्छ, यानि कि जातकलाई बुढेसकालमा राम्रै धन सम्पत्ति हुने देखिन्छ। बुढेसकाल टेन्सनमा गुज्रिने छैन, बुढेसकाल आरामसँग गुज्रिनेछ। र जातकको हामी यहाँ गुरु पर्वततिर जाउँ। गुरु पर्वत राम्रो पुष्ट अवस्थामा छ र गुरु पर्वतमा यहाँ यसरी यो रेखा छ। यो रेखाले के बताउँछ भने जातकमा चाहिँ दयालु प्रवृत्ति देखिन्छ, त्यस्तै गरी आध्यात्मिक गुण पनि देखिन्छ र गुरु पर्वतको औँला पनि राम्रो लम्बाइ लिएको अवस्था छ। जातकले आध्यात्मिक जीवनमा राम्रो प्रगति गर्न सक्छन्, जातकमा टिचिङ क्वालिटीमा राम्रो गर्न सक्छन्, जातकले लिडरसिप क्वालिटीमा राम्रो गर्न सक्छन्। अब जातकको जीवन रेखातिर जाउँ। जातकको जीवन रेखा क्लियर छ। यस्तो क्लियर जीवन रेखा भयो भने स्वास्थ्यमा त्यस्तो डिस्टर्बेन्स हुँदैन र जीवनमा खासै त्यस्तो डिस्टर्बेन्स हुँदैन, जीवनमा खासै त्यस्तो डिस्टर्बेन्स हुँदैन। र त्यस्तै गरी यहाँ शुक्र पर्वततिर जाउँ। शुक्र पर्वत पुष्ट अवस्थामा छ। जातकले जीवनमा राम्रो घर गाडी यस्तो चाहिँ प्राप्त गर्ने योग देखिन्छ। हल्का यहाँ यी आडी रेखाहरू देखिन्छन्। यसले आफ्नो जीवनसाथीसँग वा परिवारका सदस्यसँग केही अब डिस्कसनहरू, केही डिस्टर्बेन्सहरू देखाउँछ, तर त्यस्तो डिप छैन, धेरै छैन, हल्का मात्र छ, हल्का छ, त्यस्तो डराउनु पर्ने अवस्था छैन। यो सिम्पल हो, यो जेनरल प्रायको हातमा हुन्छ, यो टेन्सन छैन। अब जातकको चन्द्र पर्वततिर जाउँ। जातकको चन्द्र पर्वत, आहा, जातकको चन्द्र पर्वत एकदमै ब्युटिफुल, सुन्दर, सफा चटक्क, शान्त मनका धनी, जातक शान्त मनका धनी छन्। र जातकको बाहिरी मङ्गल हेरौँ, बाहिरी मङ्गल पनि एकदमै राम्रो छ। यानि कि जातकको मनोबल एकदमै बलियो छ, मानसिक स्तर एकदमै बलियो छ। जीवनमा सानोतिनो दुःखले चाहिँ आत्तिने खालको जातक छैनन्, हार खानेवाला जातक छैनन्, एकदमै बलियो मनका धनी छन् जातक। यस्ता जातकले जीवनमा अवश्य नै प्रगति गर्छन् र जीवनको चाहिँ यात्रामा अगाडि राम्रोसँग चाहिँ बढ्न सक्ने क्षमता देखिन्छ। त्यस्तै गरी जातकको भित्री मङ्गल पर्वत हेरौँ। जातकको भित्री मङ्गल पर्वत पनि राम्रो छ। जातकको चाहिँ भित्री मङ्गल पर्वत पनि राम्रो भएको हुनाले स्वास्थ्य स्थितिमा पनि राम्रै देखिन्छ, त्यस्तो डराउनु पर्ने अवस्था छैन। र जातकको यहाँ भाग्यरेखातिर जाउँ, फेट लाइन। जातकको भाग्यरेखा यसरी गइरहेको छ। अब यहाँ अलिकति डिस्टर्बेन्स छ, मधुरो मधुरो छ, डिस्टर्बेन्स छ, त्यसपछि फेरि यसरी गइरहेछ। अब यहाँबाट हेर्ने भने जातकको जीवन बाल्यकालदेखि एकदमै राम्रोसँग बढिरहेको छ। अब तकरिबन 38 वर्षको उमेर उता चाहिँ जातकको चाहिँ भाग्यमा केही डिस्टर्बेन्स देखिन्छ। त्यसपछि 56 को उमेरबाट जातकको जीवनमा चाहिँ एकदमै फेरि राम्रो भाग्य देखिन्छ। र यहाँ जुन यो बिचमा जुन डिस्टर्बेन्स छ, यो डिस्टर्बेन्सको जुन रेखा हो फेरि 1.5-2 वर्ष 3 वर्षमा जोडिन सक्छ, यसमा आत्तिनु पर्दैन। किन भने यो चिजले धेरै डराउनु पर्दैन, किनभने जातकको प्राय पर्वत राम्रो छ। पर्वत राम्रो भएको हुनाले जातकलाई पर्वतको बलले र विशेष गरी गुरु पर्वत पनि राम्रो छ र गुरु पर्वत राम्रो हुनाले पनि जातकलाई धेरै राम्रो छ। र सूर्य पर्वत पनि ठिकठाक छ, त्यहाँ सूर्य रेखा पनि छ र सूर्य पर्वत पुष्ट अवस्थामा भयो भने पनि धेरै राम्रो छ। शनि पर्वत पनि राम्रै अवस्थामा छ, त्यस्तो डराउनु पर्ने अवस्थामा छैन, त्यस्तो धेरै दबिएको छैन, ठिकठाक अवस्थामा छ। र यो रेखा रह्यो, यो रेखाको कुरा, यो रेखा जोडिन सक्छ 2 वर्ष, 2.5 वर्ष, 3 वर्षमा यो रेखा यहाँ जोडिन सक्छ। अब कसरी जोडिन सक्छ भनेपछि जातकको यहाँ यसरी बुध रेखा गइरहेको छ, यसरी बुध रेखा गइरहेछ। यो बुध रेखा चाहिँ यसरी जोडिन सक्छ केही समयपछि, यानि कि जातकले व्यापारमा चाहिँ राम्रो प्रगति गर्न सक्ने चाहिँ योग छ। जातकको यहाँ यस्तो रेखा छ, बुध पर्वत पनि राम्रो छ, बुध रेखा पनि गइरहेछ। यो हेल्थको लाइन पनि हो र बिजनेसको लाइन पनि हो। र जातकको यो जुन हल्का ग्याप छ बुध रेखामा, यो पनि जोडिन सक्छ केही समयपछि जातकले राम्रो कर्म गर्दै गइसकेपछि। र जातकको चाहिँ यहाँ एउटा मनी ट्रायङ्गल बनिरहेछ हैन, र जातकको यो मनी ट्रायङ्गलले जातकलाई जीवनमा राम्रै पूर्ववर्ती हुने देखिन्छ र भविष्यमा यो रेखा पनि यहाँ जोडिन सक्छ यसरी। र यसो भएपछि जातक केही टेन्सनै लिनु पर्दैन। एनिवे जातकको अहिलेको अवस्थामा पनि धेरै त्यस्तो टेन्सन लिनुपर्ने अवस्था छैन, किन पर्वतहरू राम्रो अवस्थामा छ अनि यो पर्वतहरूकै बलबाट जातकको जीवनको गाडी राम्रैसँग अगाडि चाहिँ बढ्न सक्छ। र जातकलाई पनि यहाँ व्यापारको योग देखिन्छ। र जातकको जागिरको क्षेत्र भन्ने हुनाले अब जातकको सूर्य पर्वत हल्का दबिएको हुनाले जागिरको सरकारी जागिर त्यस्तो ठुलो हाई पोस्टहरूको अब चाहिँ अहिले तुरुन्तै योग त देखिन्न, तर यदि सूर्य पर्वत पुष्ट अवस्थामा हुन्छ, जस्तो गुरु पर्वत यहाँ गुरु पर्वत जस्तो राम्रो छ, बुध पर्वत जस्तो उठेको छ, त्यस्तै अलि उठ्छ, उठेको अवस्थामा हुन्छ, वा यहाँ जुन सूर्यरेखा छ यसरी जोडिन्छ, त्यति बेला अर्को सूर्य रेखा पनि यहाँ देखिन्छ। अलिकति यहाँ जातकलाई चाहिँ जीवनमा क्यारियरप्रति कन्फ्युजन देखिन्छ। यसको लागि जातकले चाहिँ योग्य चाहिँ व्यक्तिबाट चाहिँ सल्लाह सुझाव लिनु चाहिँ राम्रो हुन्छ। जो सूर्य रेखा चाहिँ पुष्ट अवस्थामा भएर सूर्य रेखा चाहिँ राम्रो लामो लम्बाइ लिइदियो भने चाहिँ जातकलाई चाहिँ सरकारी उच्च जागिर पनि प्राप्त हुन सक्ने सम्भावना छ। र अहिलेलाई चाहिँ हेर्दा चाहिँ जातकको चाहिँ अहिलेलाई हेर्दा ठिकठाक जागिर चाहिँ खान सक्ने योग त छ हैन। र अहिलेलाई चाहिँ जातकको हातमा चाहिँ बिजनेस लाइन चाहिँ प्रबल छ। बिजनेस चाहिँ जातकलाई राम्रो हुन्छ। जुन यहाँ मनी ट्रायङ्गल चाहिँ यहाँ हल्का ओपन छ, यहाँ ओपन छ, यस्तो भयो, यहाँ पनि हल्का मधुरो मधुरो छ। अब यो क्लोज हुनुपर्छ र यो क्लोज हुनुपर्छ। यसो भएपछि जातकको जीवनमा धन सम्पत्ति राम्रोसँग चाहिँ सेभ हुन्छ। र फेरि यसरी यहाँ यो रेखा यहाँ चाहिँ जोडियो भने एकदमै सुनमा सुगन्ध हुन्छ। एनिवे जातकको जीवनमा चाहिँ राम्रै चाहिँ लक्षणहरू देखिन्छन्। र विशेष गरी जातकको हात पनि एउटा चाहिँ पिङ्क पिङ्क टाइपको देखिन्छ, हेल्थ पनि राम्रो देखिन्छ र यस्तो हातले चाहिँ राम्रो लक्षण चाहिँ को हात भनिन्छ। पिङ्किस पिङ्किस हात छ। यस्तो चाहिँ हात चाहिँ राम्रो चाहिँ भाग्यलाई चाहिँ आकर्षण गर्ने हात भनिन्छ। अब जातकको चाहिँ हृदय रेखातिर जाउँ। हृदय रेखा गुरु पर्वततिर गइरहेको छ, यानि कि जातक मा चाहिँ एकदमै बढी भावनामा चाहिँ हृदय दिने खालको छ, यानि कि भावनामा व्यवहारिकता कम देखिन्छ र चाहिँ विशेष गरी चाहिँ हृदय दिने खालको चाहिँ नेचर देखिन्छ। एकदमै भावना र फिलिङमा चाहिँ बढी चाहिँ जाने जातक देखिन्छ। एनिवे यो राम्रो गुण हो, त्यस्तो चिन्ता लिनु पर्दैन। इन the same time कहिलेकाहीँ व्यवहारिकता हुनु पनि जरुरी देखिन्छ। एनिवे जातक चाहिँ राम्रो कुनै पनि चिजमा राम्रो हृदय लिने खालका छन् र जातकको हृदय रेखा र मस्तिष्क रेखा यहाँ चाहिँ जोडिएको अवस्था छ। र अब मस्तिष्क रेखा फेरि यहाँ चाहिँ गइरहेको छ। यसरी चाहिँ जातकले चाहिँ अब कुनै पनि मनमा आएको कुरा चाहिँ त्यो हृदयसम्म लिइराख्ने, सोचिराख्ने चाहिँ बानी देखिन्छ। एनिवे कतिपय कुरा हृदयमा लिनुपर्छ, कतिपय कुरा चाहिँ जस्ट गो आउट भन्ने कुरामा चाहिँ जानुपर्छ, जस्ट let it go भनेर। त्यसो गरेन भने जीवनमा चाहिँ अगाडि बढ्नलाई गाह्रो हुन्छ। र माइन्ड सेट चाहिँ मङ्गल पर्वतसम्म आइरहेको छ। जातकको चाहिँ मेमोरी सार्प छ, पुराना कुराहरू पनि सम्झन सक्ने र चाहिँ स्मरण शक्ति पनि तेज देखिन्छ। र जस जातकको चाहिँ माइन्ड लाइन राम्रै अवस्थामा छ। यसमा चाहिँ जातक त्यति चिन्ता लिनु पर्दैन। एज अ होल हेर्दा जातकको हात राम्रो छ। र यहाँ मणिबन्धन रेखातिर जाउँ। मणिबन्धन रेखा लगभग यहाँ एउटा, दुईटा र तिन, दुईटा प्लस देखिन्छ भनौँ न। एनिवे जातक भाग्यमानी चाहिँ देखिन्छन् र जातकको चाहिँ यहाँ हातमा यो रेखा भेरी गुड रेखाहरू, जातकको यो रेखाहरूले के देखाउँछ भने जातक मैत्रीपूर्ण फ्रेन्डली प्रकृतिका धनी छन्। धेरै मानिसहरूसँग एउटा चाहिँ फ्रेन्डली नेचर, राम्रोसँग जस घुलमिल हुन सक्ने चाहिँ फ्रेन्डली नेचर, मैत्रीपूर्ण खालको चाहिँ जातक देखिन्छन्। एज अ होल जातकको चाहिँ ह्यान्ड एनालाइसिस चाहिँ एउटा चाहिँ बेटर ह्यान्डको रूपमा, लक्की ह्यान्डको रूपमा चाहिँ म गर्दछु र राम्रो कर्म गर्दै जाने र आफ्नो जीवनमा आफ्नो जीवनसाथीसँग पनि राम्रो कोअपरेसन गर्दै जाने, अवश्य पनि भाग्य चाहिँ उदय हुनेछ। जीवनमा मुख्य कुरो जस्तो गृहिणीले हस्ब्यान्डसँग राम्रोसँग कोअपरेट गर्यो भने अवश्य नै त्यहाँ चाहिँ जीवनमा शान्ति, आनन्द र सन्तुष्टि को चाहिँ आगमन हुनेछ। हस्त धन्यवाद। आजलाई यति नै। म अहिलेलाई बिदा लिन्छु। पामिस्ट्री नेपाल सब्सक्राइब गर्नुहोला। पामिस्ट्री नेपाल दिनेश केसी सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला र हजुरको ह्यान्ड एनालाइसिस गर्न चाहनुहुन्छ भने मलाई वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला।